चुनाव हार्ने भएँ कि क्या हो भने जस्तो मैले अहिलेसम्म उहाँको अभिव्यक्तिले पनि सुनेको छैन, भेटघाटमा पनि मैले थाहा पाएको छैन। अब मत के गर्छन् भने त मतदाताहरूको कुरा हो नि, अहिले कसरी तपाईँ प्रिडिक्सन गर्न सक्नुहुन्छ?
अब त्यस्तो पानी बाराबार जस्तो छ प्रचण्ड थियो, प्रचण्ड र के अरे केपी ओलीको।
होइन, सुन्नुहोस् न,
अब अस्ति च्यासरमा गएर भेटघाट भयो, मान्छे छक्क परे होइन,
त्यो त यहाँभन्दा अगाडि नि त नि माओवादी त जङ्गलमा द्वन्द्वमा बसिराखेका बेला भेटघाटै हुँदैन थियो, कुरै हुँदैन थियो, एउटाले अर्कालाई सिद्ध्याउने जस्तो कुरा हुन्थ्यो, हुँदैन थियो। राजनीतिक हो त,
जे पनि चल्छ।
एक ठाउँ भेट हुने हुन्छ, छलफल हुने हुन्छ, दूरी टाढा हुने हुन्छ। यो त आवश्यकता र विषयमा भर पर्छ।
भनेपछि तपाईँको विचारमा प्रतिस्पर्धी कङ्ग्रेसको राष्ट्रिय स्वतन्त्र पार्टी होइन कि एमाले?
होइन, एमाले हो, एमाले।
अब एक थरी मान्छेले दीपक खड्काले ठ्याक्कै उल्टो भन्यो भन्छन्। अब अहिले एमालेलाई तेस्रो स्थानमा राखिरहेछन्, उस्तै पर्यो भने प्रचण्डसँग मात्रै प्रतिस्पर्धा भनिरहेछन्, उस्तै पर्यो भने केपी ओलीको प्रतिस्पर्धा प्रचण्डसँग मात्रै।
त्यो धेरै मेहनत गर्नुपर्छ, धेरै समय लाग्छ, धेरै मेहनत
त्यो पनि के को लागि? तेस्रोको लागि प्रचण्ड र ओलीको।
गर्दा धेरै समय लाग्छ।
64मा पनि यस्तै थियो।
ऊ भन्छन् नि, मै बिग्रिएर पिना सप्रेको भन्ने सुन्नु भएको छ?
कहानी कथा सुनेको छु।
त्यो पिना चाहिँ मै जस्तै जस्तै देखिन्छ क्या, पानी हालेपछि त्यसको कलर क्या मै।
थेग्रिन्छ, देखिन्छ, सेतो सेतो आउँछ कलर।
तर मै चाहिँ जति बिग्रियो भने त अमिलो अमिलो हुने, उसको आफ्नो स्वाद त हुन्छ।
पिनाको पिनाकै हुन्छ।
पिनाको त मैको जस्तो स्वाद हुँदैन। त मै जति बिग्रिए पनि, पिना जति सप्रिए पनि त्यो स्वादमा त पुग्दैन नि त मैको स्वादमा भने जस्तै हो।
तर अहिले चाहिँ केपी ओलीको पिना बिग्रिया मै भनिरहेछन्,
त्यो हुनसक्छ फेरि, त्यो चाहिँ मै चाहिँ अलिकति बिग्रियो होला, तर पिना सप्रिए जति सप्रिए पनि मैका तुलनामा चाहिँ पुग्दैन।
त्यो चाहिँ भनिरहेछन् है। त्यही प्रश्न सोधेको रासपाका साथीहरूलाई 64मा माओवादीलाई त्यस्तै आकलन गर्दाखेरि 121 सिट प्रत्यक्षमा ल्याएको हो, बुझ्नु पर्दैन, हामी अहिले त्यही हो भनिरहेछन् उनीहरूले।
होइन, त्यो लाग्नु स्वाभाविक हो। फेरि चुनावमा गएको मान्छेहरूले, पार्टीले म हार्छु, म सानो हुन्छु भन्नुहुन्छ भने मेरो यो पोजिसन हुन्छ, म त पहिलो हुन्छु भन्ने नै हो नि।
त्यो त सामान्य चुनाव,
उहाँहरूले भन्ने कुरा स्वाभाविक हो त।
त्यो त सामान्य।